आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो विशेष कार्यक्रम लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। लाइमलाइटमा विशेषतः हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसनको फुल प्याकेज यो समयमा तपाईँमाझ हामी पस्कने गर्छौँ। शनिबारको दिन यो समय विशेष समय रहनेछ। लाइमलाइट र यससँग सम्बन्धित विभिन्न अतिथिहरूका साथमा मिठा मिठा कुराकानीका साथमा हामी आउने गर्दछौँ। अहिले विश्व कोरोनाबाट आक्रान्त छ, यो सब सर्वविदितै छ। विशेष गरी नेपालमा पनि पछिल्लो समयमा कोरोनाका बिरामीहरू बढिरहेका छन्। आज भर्खरैको तथ्याङ्कमा 189 जना नयाँ केस देखिएको छ, पोजिटिभ पाइएको छ र टोटल 1400 प्लस कोभिडका बिरामीहरू नेपालमा पाइएको छ, जसको कोरोना भाइरस पोजिटिभ देखिएको छ। लकडाउनमा छौँ अहिले हामी, 2 महिनाभन्दा बढी समय लकडाउनमा हामीले व्यतीत गरिसकेका छौँ र अझै पनि हामी आग्रह गर्छौँ लकडाउनको पालना गरौँ। विशेष गरी सरकारले दिएका सूचनाहरूलाई हामी फलो गरौँ, त्यसलाई हामीले आफ्नो जीवनमा पनि त्यसलाई लिएर आएर के गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ, कसरी हामी यो कोरोनाबाट छुटकारा पाउन सक्छौँ, यो विषयमा पक्कै पनि हामीले ध्यान दिन जरुरी रहेको छ। हामी अझै पनि आश गर्छौँ कि तपाईँलाई यो कोरोनाको कुनै पनि भाइरसले तपाईँको आसपास पनि नआओस्, यसले तपाईँलाई कुनै पनि हानि नगरोस्। सम्पूर्ण नेपाली, सम्पूर्ण विश्वका महानुभावहरूलाई, मानवहरूलाई नै यो भाइरसले अबका दिनमा धेरै क्षति पुर्याउन नसकोस्, त्यसको लागि हामीले संयमित हुनुपर्छ, सरसफाइमा ध्यान दिनैपर्छ। र आज यो विशेष लाइमलाइटको समयलाई तपाईँको घरमा बसेर जुन तपाईँ वाक्क दिक्क थुक्क प्याच्च भइसक्नु भएको छ, यसलाई विशेष बनाउनको लागि आज हामी एउटा विशेष कार्यक्रमका साथमा रहेका छौँ, विशेष अतिथिका साथमा रहेका छौँ। अझ यसरी बुझौँ, हामीसँग आज पछिल्लो समयका एक चर्चित गायक हुनुहुन्छ, जसले आफ्नो ब्याक टु ब्याक हिट नम्बरबाट तपाईँलाई सङ्गीतमय बनाइराख्नु भएको छ। विशेष गरी यो लकडाउनको समयमा तपाईँले घरमा बसेर बिताइराख्नु भएको यो विशेष समयलाई अझै विशेष साङ्गीतिक बनाउनुको लागि आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, गीतकार कमल खत्री। कमलजी, स्वागत छ कार्यक्रममा।
Thank you so much Sagarji.
कसरी व्यतीत भइरहेको छ तपाईँको लकडाउनको दिनहरू? किनकि 2 महिनाभन्दा बढी समय हामीले घरमा व्यतीत गरिसकेका छौँ। तपाईँ त विशेष गरी अब सभा समारोह, विशेष गरी अब विभिन्न कार्यक्रमहरूमा व्यस्त हुने व्यक्तित्व हुनुहुन्छ। अब यो विभिन्न ठाउँमा घुम्ने बानी लागेको मान्छेलाई घरमै सीमित रहिरहँदाखेरि चाहिँ कतिको धेरै गाह्रो भइरहेको छ, अथवा यो लकडाउनलाई तपाईँले कसरी पूर्ण पालना गरिराख्नु भएको छ?
अहिलेको यो जुन समय छ नि, अब सरकारबाट लकडाउनको अवस्था जारी गरेको अवस्थामा अब हामी अब प्रोग्राममा कलाकारहरू विभिन्न ठाउँमा बिजी भइराख्ने कलाकारलाई अहिले यो अवस्थामा यो लकडाउन भएर घरमा बस्नुपर्दा गाह्रो नै छ। किनकि अब हिँडिराख्ने, प्रोग्रामको सोहरू गरिराख्ने, बिजी भइराख्ने मान्छेलाई एउटा बन्द कोठामा 1 महिना पनि होइन 2 महिनाभन्दा बढी भइसकेको छ। अब यो समयलाई अब हामीले किनकि हामी सतर्कता अपनाउनु पनि जरुरी छ, किनभने अहिलेको टाइममा हामी मासमा यो रोग धेरै फैलिने भएकोले गर्दा लकडाउन गर्न जरुरी पनि भएकोले गर्दा त्यसको पालना मैले पनि गरेको छु, घरमा बसेको छु, घरमै गीतहरू कम्पोज गरेको छु, गीतहरू बनाएको छु। अब एक्सर्साइजदेखि लिएर घरमा भुलिने कामहरू जे छ त्यो हिसाबले अब आफू घरमा बस्दा के गर्दा सजिलो हुन्छ त्यसको सदुपयोग यही घरै बसेर
गरिराख्नु भएको छ,
सचेत रहेर चाहिँ गरिरहेको छु।
अब विशेष गरी कमलजी, कस्तो समय आइपुग्यो भने अब हामी बाहिर रमाउने भइसकेका थियौँ, घरमा एकदमै सीमित समय मात्रै बस्ने, बाहिरको खानामा रमाउने भइसकेका थियौँ, घरमा एकदमै कम मात्रै खाने, होइन, सम्पूर्ण इन्भाइरोमेन्टै हाम्रो बाहिर बनिसकेको थियो, आउटडोर भनौँ न, होइन, इन्डोर त केही पनि हुँदैन थियो, आउटसाइडै रमाइलो गर्ने, घरभन्दा बाहिर रमाइलो गर्ने, घरभित्रै भन्दा नि घर बाहिरै तपाईँको धेरै कार्यक्रमहरू पनि पर्ने। अहिले अब घरमा मात्रै सीमित रहँदा, घरकै खानेकुरा मात्र खाइरहँदाखेरि चाहिँ आफूले आफूलाई ती दिनहरूलाई कम्पेरिजन गर्दाखेरि चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ? विशेष गरी कस्तो थियो त्यो दिन, अहिले कस्तो भइरहेको छ, यो बिचमा तपाईँले सिक्नुभएको, तपाईँले भोग्नुभएको अथवा सोच्नुभएका कुराहरू चाहिँ के छन् विशेष गरी?
हामी अब बाहिरै रमाइलो गर्थ्यौँ, बाहिरै डुल्थ्यौँ, होइन, अब बाहिरकै खानाहरू खाने खालको थियो जुन।
तर त्यो हिसाबले हाम्रो बाहिरको खानाहरूले हाम्रो स्वास्थ्यमा धेरै कति असर गरेको छ थियो होइन, त्यो त अब हामीलाई अहिले बस्दा फिल भइरहेछ नि त। र घरमै बसेर घरको खानाहरू, आफूले बनाएको खानाहरू, हेल्दी खानाहरू खाँदाखेरि आफूलाई अलिकति हेल्दी फिल भएको महसुस गरेको छु। र अब यो टाइममा अब त्यही हो, म कहिले पनि कुकमा बस्थिनँ होइन। यो समयमा अब आफैले विभिन्न युट्युबहरूमा खानेकुराहरू विभिन्न बनाउने तरिकाहरू सिकेर
ठिक हो।
खाना बनाएर हुन्छ नि, यो नयाँ कुरा सिकिरहेको छु।
के के आइटमहरू चाहिँ बनाउन सिक्नुभयो विशेष गरी, अनि कतिको मिठो छ कि अब बनाउने मात्रै हो, मिठो भयो होस् नभए भगवान् भरोसा?
अनि अब
के के आइटम चाहिँ सिक्नुभयो तपाईँले बनाउनलाई विशेष गरी?
अनि अहिले चाहिँ अब म खासमा मासु खान्थिनँ, फिस बनाउन सिकेँ होइन। अनि आलुको विभिन्न परिकारहरू, आलु चपहरू बनाउन सिकेँ। अब नर्मली दाल भात तरकारी त बनाइ नै राख्थेँ, यो कुराहरू पकाउन सिकेँ। अब घरमा बस्दाखेरि अब कहिले पनि मेडिटेसन गर्नुपर्छ।
कतिको टेस्टी बन्यो कमलजी ती खानेकुराहरू? कतिको टेस्टी बन्यो कि आफै नै त्यो टेस्ट मापन गर्ने आफै हो कि अरू पनि हुनुहुन्छ घर परिवारमा?
हजुर,
अरूले चाहिँ कस्तो तपाईँको रेस्पोन्स दिनुभयो कमल खत्रीको हातबाट बनेको खानेकुरा चाहिँ कस्तो भयो भनेर?
यस्तो छ, म सहित मेरो भाइ र एकजना साथी पनि हुनुहुन्छ। अनि अब उहाँ हामीहरू सबैजना छौँ। अब
तपाईँको खानाको रेस्पोन्स कस्तो भयो विशेष गरी, के भन्नुभयो उहाँहरूले, कतिको मिठो लाग्यो अरे?
एकदमै मैले त यहाँनिर मेरो अब यहाँ भाइलाई, मेरो साथीलाई, अनि हाम्रो म जहाँ बसेको छु त्यहाँको हाम्रो तल बस्ने अब अलिकति नजिक भएकोहरू हुनुहुन्छ नि, उहाँहरूकोले पनि कहिलेकाहीँ खानेकुरा ल्याउनुहुन्थ्यो। अब त्यो हिसाबले मैले पनि बनाएर दिँदाखेरि सबैजनाले एकदमै मिठो मिठो मानेर खानुभयो। रेस्पोन्स एकदम राम्रो पाएँ। यस,
अब ठिक छ। अब कमलजी, अब अलिकति साङ्गीतिक पाटोको कुराकानी गर्दाखेरि लगभग अब यो कोरोना भाइरसले गर्दाखेरि पहिला एकजुट हुनुपर्छ, एकतामा शक्ति छ भन्ने हामीहरू अहिले फुट्नुपर्छ, फुटेमा चाहिँ स्वस्थ रहन्छ, यो रोगबाट बाँचिन्छ भन्ने समय पनि आयो।
हजुर।
यानि कि हामी जब डिस्टेन्स बनाउँछौँ अथवा डिस्टेन्स बढाउँछौँ त्यस पछाडि मात्र आफू सुरक्षित हुने दिन पनि आयो, यस्तो दिन पनि आउँदो रहेछ भन्ने भयो। अब विशेष गरी तपाईँहरू महोत्सवहरू अथवा विभिन्न स्टेज प्रोग्रामबाट बाँचिरहेका कलाकारहरू अहिले र अब आगामी दिनमा पनि स्टेज प्रोग्राम छिट्टै हुनेवालामा छैन, किनकि यो कोरोना भाइरसको त्रास छिटोभन्दा छिटो यो पृथ्वीबाट, यो संसारबाट जानेवालामा पनि छैन। यसको विभिन्न उपचार हुन त विभिन्न इन्जेक्सनहरू बनिरहेको छ, तैपनि छिटो हुन सक्दैन भनेर WHOले पनि भनिरहेको छ। अब आगामी दिनमा कलाकारहरू विशेष गरी तपाईँहरू जस्ता गायक गायिकाहरूको कदम के हुनेछ, प्लानिङ योजनाहरू के के हुनेछ, कसरी आफूलाई स्टेबल राख्ने भनेर सोचिराख्नु भएको छ विशेष गरी?
अब अहिलेको जुन लकडाउनको अवस्था, यो जुन विश्वव्यापी फैलिरहेको कोभिड-19 कोरोना भाइरस को यो त्रास त अब यो जुन लकडाउन खुले तापनि हाम्रो कला क्षेत्रको लागि चाहिँ अलिकति गाह्रै पर्छ जस्तो लाग्छ। किनकि अब दिनदिनै प्रोग्राममा हिँडिरहेको मान्छेलाई अब यो जहाँसम्म लाग्छ यो एक वर्ष समेत पनि यो भेलाहरू अलि महोत्सवहरू नहोला जस्तो लाग्छ होइन।
ओहो।
अब यो समयमा चाहिँ अब हामीहरू सबैजनाले अब प्रोग्राम नहोला तर युट्युबहरू छ नि त, युट्युबमा राम्रो राम्रो गीतहरू दिने, आय अर्जनको अब बाटो अब प्रोग्राम नभए तापनि अब युट्युबमा आफ्नो गीतहरू अपलोड गरेर त्यो कुरालाई डिजिटल माध्यमबाट अब त्यही हिसाबले आफ्नो आय आर्जनको स्रोतहरू बनाउनु पर्छ जस्तो लाग्छ। सबै कलाकारहरूले, सबै सिङ्गरहरूले आफ्नो युट्युब बनाउनु राम्रो। अब यो टाइममा मलाई पनि आफ्नो युट्युब भएकोले गर्दा अलिक सजिलो पनि भएको छ।
ओहो।
र अब त्यही अब नयाँ नयाँ क्रिएसनमा अब भले प्रोग्राम नहोला देश विदेशतिर, तर गीत सङ्गीतमा जुन एउटा सबैजनाले मन पराइदिनु भएको छ, नाम छोडेको छु, त्यो चिजलाई जोगाइराख्नको लागि चाहिँ नयाँ गीतहरू बनाएर युट्युबमा अलिकति हिजोको दिनभन्दा आजको दिनमा चाहिँ अबको दिनमा चाहिँ अलिक बढी लाग्नेछु। राम्रो राम्रो गीतहरू युट्युबकै लागि दिनेछु। अब दर्शक श्रोताहरूले त्यसैबाट हेर्नुहुन्छ, त्यसैबाट आर्जन हुन्छ। अलिकति समस्या चाहिँ के छ भने अब कलाकारहरूलाई प्रोग्राममा बिजी भएको कलाकारलाई एकैचोटि ठप्प प्रोग्रामहरू नहुँदाखेरि एकैचोटि गाह्रो अवस्था हुन्थ्यो।
भनेपछि टोटली फोकस अब कमलजी युट्युबमा रहने भयो होइन?
अब त्यो चिजलाई पनि अब कुनै दिन न कुनै दिन त त्यस्तो स्थिति त नहोला नि होइन। अब यो समयभरिलाई चाहिँ अब युट्युब नै हो जस्तो लाग्छ।
हो, अँध्यारो पछाडि उज्यालो आउँछ, रात पछाडि दिन आउँछ भने जस्तो तपाईँहरूको पनि फेरि दिन आउनेछ। फेरि पनि तपाईँहरूले त्यही माहौलमा गाउने अवसर पक्कै पनि पाउनुहुनेछ। तैपनि अब युट्युब त एउटा माध्यम भयो, डिजिटल माध्यम, जहाँबाट थोरै बहुत तपाईँहरूले कमाउन सक्नुहुन्छ होइन। त्यो अब भने पछाडि तपाईँहरूको जुन गीत सङ्गीत आइरहेको थियो, जुन मात्रामा तपाईँहरूले पहिला गीत सङ्गीत दिइराख्नु भएको थियो आम दर्शकलाई, आम श्रोतालाई, त्यो क्रम त्यति नै मात्रामा जारी हुन्छ कि केही कम हुन्छ? गीत सङ्गीत दिने चाहिँ के हुन्छ विशेष गरी?
सरी, मैले आवाजै एकदमै अलि मधुरो आवाज सुनिरहेको छु, त्यसले गर्दा
मेरो प्रश्न चाहिँ के थियो भने नि कमलजी, जस्तो पहिला पहिला अब स्टेज प्रोग्रामहरू हुन्थ्यो त्यसलाई फोकस गरेर धेरैभन्दा धेरै गीतहरू निकाल्नुहुन्थ्यो।
एकदम अडियो अलिकति काटिएर आएको हुनाले गर्दा।
अब अहिले अब स्टेज प्रोग्रामहरू नहुने यो समयमा चाहिँ गीत चाहिँ तपाईँहरूको कुन मात्रामा आउँछ, त्यति नै दिनुहुन्छ कि अलिक कम गीतहरू दिनुहुन्छ, के छ विशेष गरी?
हजुर हजुर।
अब पहिलाको तुलनामा अब आउने गीतहरू तपाईँको त्यति नै मात्रामा आउँछ कि अलिक कम तपाईँ गीत बनाउनुहुन्छ, अलिक कम गीत रिलिज गर्नुहुन्छ, के छ तपाईँको प्लानिङ?
अबको प्लान चाहिँ त्यही हो गीत। मेरो खासमा भिडियो एउटा सुट भएर एडिटमा अड्केको एउटा भिडियो छ, मेरो देश भन्ने। त्यो भिडियो चाँडै नै निकाल्ने तर्खरमा छु, किनकि अब लकडाउनको कारणले गर्दा त्यो भिडियो एडिट हुन पाएन होइन। अब चाँडैभन्दा चाँडै त्यो भिडियो एडिट हुँदैछ र त्यो भिडियो चाँडै रिलिज गर्छु।
राष्ट्रिय भावले ओतप्रोत गीत हो कि क्या हो कमलजी?
र अहिले चाहिँ नयाँ गीतहरू कम्पोज गरिरहेको छु अब घरमै बसेर। अस्ति भर्खरै एउटा गीत घरमै बसेर रेकर्ड पनि गरेँ मैले, मेरो पाइलाहरू भन्ने। घरमा बसेर जे जे काम ठिक हुन्छ सकिन्छ त्यो चाहिँ घरमै बसेर गरेको छु। अब यो लकडाउन खुल्यो भने चाहिँ यही भिडियोहरूको काम, नयाँ गीतहरूको कामहरू चाहिँ धेरै छ पेन्डिङ, जुन गर्न पाइरहेको थिएन आफूले चाहेर पनि। अब त्यो गीतहरूको काम चाहिँ गर्छु होला।
भर्खरै तपाईँले मेरो देश भन्ने गीतको बोलको नाम भन्नुभयो, यो के राष्ट्रिय भावले ओतप्रोत गीत हो?
मेरो देश भन्ने राष्ट्रिय भावले नै ओतप्रोत भएको गीत थियो, जुन मैले जुन सरकारले जारी गरेको भिजिट नेपाललाई नै स्लोगन गरेर राख्ने कुरा पनि भएको थियो, तर अहिले त्यो भिजिट नेपालको हटाउनु भएको छ सरकारबाट।
भएन।
त्यही कारणले गर्दाखेरि अब त्यो राष्ट्रिय गीत भनेरै रिलिज गर्छु, जहाँ जुन कि धेरै ठाउँमा नेपालको एकदमै पर्यटकीय ठाउँहरू, राम्रो राम्रो ठाउँहरूमा गएर सुट गरेको छौँ। नेपालले चिनाउन सक्ने ठाउँहरूलाई गएर सुट गरेको छौँ। निकै टाइम पनि लाग्यो, लगभग 15-20 दिन लाग्यो होला यो सुटको लागि पनि। धेरै ठाउँ यस्तो ठाउँहरू हामीहरू गएर सुट गरेको छौँ। अब त्यो भिडियो चाहिँ चाँडै रिलिज गर्ने तर्खरमा छौँ। एउटा देशभक्ति खालको गीत भन्दा एउटा नेपाललाई चिनाउने, नेपालले के गर्दा चिनिन्छ, को को व्यक्तिबाट चिनिन्छ भन्ने खालको सन्देश दिने खालको गीत।
पक्कै पनि अब कमल खत्री साथमा हुनुहुन्छ र तपाईँसँग अब तपाईँ घरमै हुनुहुन्छ अहिले, यो दूरीमा हामीले कार्यक्रम सञ्चालन गरिराख्नुपर्ने अवस्था सिर्जना भएको छ र विशेष गरी यो माहौललाई हाम्रो आवाजभन्दा पनि तपाईँ मेरो शब्दहरूभन्दा पनि सङ्गीतमै रमाउन र रुचाउने तमाम दर्शकवृन्दहरू अहिले हाम्रो टेलिभिजनमा प्रत्यक्ष हेरिराख्नु भएको होला। उहाँहरूको लागि साङ्गीतिक कोशीले जाउँला रेलैमा केही समय पछाडि गाउनेछौँ। त्योभन्दा अगाडि कुनै पनि गीत तपाईँकै रोजाइमा एउटा गीत सुनौँ गिटारको साथमा कमलजी, छोटो छोटो रूपमा।
कस्तो राष्ट्रिय गीत गाउँदा हुन्छ?
मेरो देशै गाउँ, किनकि अहिलेको समय पनि राष्ट्रिय भावले ओतप्रोत भएका हामी सम्पूर्ण नेपालीको लागि अलिकति ढाँडस दिने काम पनि हुन्छ, यसले त्यही मेरो देशबाट सुरुवात गरौँ।
ठिक छ सागरजी, अलिकति तपाईँको आवाज मजाले बुझेको त छैन र पनि मैले अन्दाजमा त
मिलाएर बुझ्दै हुनुहुन्छ, ठिक छ, म अझै बुझाउने प्रयास गर्छु मेरो आवाजलाई।
मेरो देश शान्तिको सन्देश, मेरो देश शान्तिको सन्देश, एउटै भाषा अनेक परिवेश, मेरो देश एउटै भाषा अनेक परिवेश, मेरो देश, मेरो देश शान्तिको सन्देश, मेरो देश शान्तिको सन्देश। Thank you.
Wow, मेरो देश शान्तिको सन्देश। पक्कै पनि शान्तिको लागि नै चिनिन्छ नेपाल, सगरमाथाको लागि चिनिन्छ नेपाल, गौतम बुद्ध जन्मिएको देशको रूपमा चिनिन्छ नेपाल, एउटा समृद्ध सार्वभौमिकता बोकेको देश नेपाल। यो विशेष गीत सुनाइदिन सक्नुभएको छ। र कमलजी, विशेष गरी आज हाम्रो अफेयरमा पनि कुराकानी भएको थियो। अहिले माहौलै त्यस्तो भएको छ, सीमाका कुराहरू रहेका छन्, अब हामी कोरोनाको त्रासमा त बाँचिरहेका छौँ, त्यही माथि रुकुमको एउटा घटनाले सम्पूर्ण नेपालीहरूको नजर त्यतातिर नै गयो। त्यहाँ एउटा प्रेमिका प्रेमको लागि आफ्नो जीवन त्याग गर्न पुगे, मान्छेहरूको गाउँलेको कुटाइबाट उनी मारिन पुगे। र यो कुरा मैले तपाईँसँग कसरी मेल गर्न खोजेको छु भने, केही समय अगाडि तपाईँले एउटा गीत निकाल्नु भएको थियो भिडियोसहित जाउँला रेलैमा, त्यसका शब्दहरू यो अहिलेको घटनासँग धेरै मिल्दोजुल्दो पाएँ मैले। र त्यही गीत चाहिँ आम दर्शकलाई सुनाउनको लागि प्रत्यक्ष आज यो भिडियो कल मार्फतै भए पनि टेलिभिजनबाट प्रत्यक्ष सुनाउनको लागि हामी तपाईँसँग जोडिएका थियौँ।
हजुर,
अलिकति यो गीतको भूमिका बाँडौँ, कसरी यो गीत जन्मियो र यो गीत सुन्छौँ त्यस पछाडि।
जुन गीत निकालेको थिएँ मैले लगभग 2 वर्ष अगाडि होइन, जाउँला रेलेमा भन्ने गीत। संसारमा माया मात्रै हुन्छ, जात भनेको कुरा हुँदैन, सबै मान्छेको रगत रातै हुन्छ भन्ने जुन सोचले मैले गीत बनाएको थिएँ जाउँला रेलेमा, जातीय विरुद्धको एउटा राम्रो माया गर्ने जोडीको लागि भनेर। तर मलाई के लाग्यो भने त्यो समयमा बनाएको गाना अहिलेको जुन घटना छ नि, यो रुकुम घटनासँग एकदमै लगभग त्यही कुरा नै आयो होइन। अब खासमा एउटा मान्छे जातको कारणले गर्दा, यो माथिल्लो जात लभ गरेको कारणले गर्दा मारिनु हुँदैन, सम्झाउन सकिन्छ, तर एकजना मात्र होइन, दुईजना मात्र होइन, धेरैजना, लगभग यहाँ त 4-5 जना 6 जना नै लगभग मरेको भन्नु पर्यो, मारिएको भन्नु पर्यो होइन, किनकि धेरै चोटहरू लागेको छ भन्ने कुराहरू पनि थाहा पाएँ।
हत्या भएको थियो।
अब 4-5 जना त मरेको भन्ने थाहा पाएँ, एकजना अझ बेपत्ता भयो भन्ने यो कुरा चाहिँ यसले गर्दा एकदमै मनमा मलाई एकदमै नराम्रो लाग्यो। किनभने मैले जुन सोचले मैले गीत बनाएको थिएँ त्यो कुरामा त मेरो गीत सन्देश फिज्जेन कि, या त मान्छेले केही हुन्छ नि राम्रो कुरालाई सुनेर पनि पचाउने हो कि, या त यो बोलीमा मात्रै, यो भाषण गर्दा मात्रै यो लागु हुने हो कि, त्यो कुराले गर्दा अलिकति नराम्रो लाग्यो।
सीमित भयो।
अब यो अहिलेको समयमा जाउँला रेलेमा ठ्याक्कै यही स्टोरीसँग नै म्याच भएको छ र अहिले यो कुरालाई धेरै उठाइरह पाएको छु। नेपालमा यो जातको कारणले गर्दा यस्तो यो रूढिवादी, यो जातपात, यो कुराहरू चाहिँ राम्रो हुन्छ नि, यो सरकारबाटै हटाउन पायो भने चाहिँ राम्रो हुन्थ्यो। किनकि एउटै हो, ल जातको कारणले गर्दा कोही मान्छे मारिन्छ भने त्यस्तो मान्छेलाई एकदमै कडाभन्दा कडा चाहिँ नियम बनाउनु पर्यो, जबकि भोलिको दिनमा कसैले अरूलाई त्यो खालको व्यवहार गर्न नसकोस् जस्तो लाग्छ।
हो, सुनौ जाउँला रेलैमा। कमलजी सुनौ जाउँला रेलैमा।
जाउँला रेलेमा मैले तपाईँको अब मजाले नबुझा भएर पनि मलाई गाह्रो भइरहेछ, त्यही पनि ठिक छ। म बैरी भयो सारा दुनियाँ चोखो मायाको, हाम्रो माया पुरा चल्यो जात्रा भातको। बैरी भयो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा पुरा चल्यो जात्रा भातको।
मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, कोही कुरा बुझेको, कोही कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। सुख र दुःख जीवनको पाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। यो हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ, खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
बडो तपाईँको गीत सुनिरहँदाखेरि त्यही रुकुमको घटनाहरू मेरो मानसपटलमा गुन्जिरहेको, खेलिरहेको थियो, भनौँ न खेलिरहेको थियो। र विशेष गरी अब तपाईँको गीतको भिडियोमा चाहिँ ह्याप्पी एन्डिङ छ होइन, उनीहरू मिल्न सक्छन्, तर जुन रुकुममा त्यो हुन सकेन।
हजुर हजुर
5 जनाको लास भेटिसकेको छ र अझै एकजना बेपत्ता रहेका छन्। अब हामी आशा गर्छौँ अहिलेको जमानामा अब यो गीतमा भनिए जस्तै मानिसहरू ठुलो दिलले हुन्छ, जातले हुँदैन, जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाले नै भन्नुभएको थियो, लेख्नु भएको थियो।
हजुर।
यी कुराहरू भइरहन्छन् तर व्यवहारमा यो लागू भएको छैन। अहिले पनि छ छुवाछुत, अहिले पनि छ यी दलित दलित भनेर जुन शब्दहरू शब्दकोशमा नै रहेका छन्, यो शब्दकोशबाट यो शब्दहरू नमेटुन्जेल यो छुवाछुत प्रथा हट्दैन जस्तो हामीलाई लागिरहेको छ। मानिसको मन मस्तिष्कबाट पहिला परिवर्तन हुनु पर्यो। र कमलजी, अझै पनि लकडाउन सकिएको छैन, केही दिन अझै पनि हामीले यो लकडाउन पालना गरिराख्नुपर्ने अवस्था रहेको छ। विशेष गरी यो कोरोनाको त्रास सँगसँगै तपाईँको जुन परिवारबाट, तपाईँको परिवार पनि गाउँमा हुनुहुन्छ होला, तपाईँ काठमाडौँमा हुनुहुन्छ, जुन अहिले जुन बिचको डिस्टेन्स बढेको छ, कसरी परिवारसँग चाहिँ सम्पर्कमा कसरी आइराख्नु भएको छ, विशेष कुराकानी चाहिँ के के हुन्छ यो बिचमा?
मेरो अब घर परिवार बुवा मम्मीहरू हेटौँडामा हुनुहुन्छ, दाइ भाउजूहरू यता सर्लाहीमा हुनुहुन्छ होइन। अब यो समयलाई अब किनकि अब अहिले बाहिर हिँड्नु पनि गाह्रो छ। अब म पनि घर जाने, बुवा मम्मीहरूसँगै बस्ने भन्दा भन्दै पनि अब लकडाउन भएपछि चाहिँ घर बस्ने, अब जहाँ गयो नि सुरक्षित साथ बस्ने हो भन्ने कुरा भएकोले गर्दाखेरि म काठमाडौँमा म आफ्नो ठाउँमा म सुरक्षित साथ बसेँ। र अब यो समयमा अब अरू बेला बुवा मम्मीहरूसँग त्यति कुराहरू हुन्थेन चाहेर पनि, अब यो बेला अब बुवा मम्मीहरूसँग गफ गर्ने, सुख दुःखको कुराहरू गर्ने, अनि केही कुराहरू सम्झाउने होइन, धेरै कुराहरू अब फ्यामिलीहरूसँग, साथीहरूसँग, कहिले नबोलेको साथीहरूसँग पनि बोल्न थालिएको छ। यो समयमा सबैले आफ्नो घरमा बसेर भए पनि फोनमा साथी सर्कलहरूलाई, आफन्त होइन, सबैजनालाई नजिक बनाउने, एउटा अलिक नजिक बनाउने काम चाहिँ भइरहेको छ। तर सबैजना सुरक्षित साथ जहाँ छ त्यहीँ बस्नुपर्छ जस्तो लाग्छ सागरजी।
पक्कै पनि, पक्कै पनि। र विशेष गरी के कुरा चाहिँ धेरै मिस गरिराख्नु भएको छ यो जुन समयावधि हामीले व्यतीत गरेका छौँ 2 महिनाभन्दा बढी, यो समयमा कमल खत्रीजीले सबैभन्दा धेरै मिस गर्नुभएको कुरा चाहिँ के रहेको छ विशेष गरी?
मिस गरेको कुराहरू यो समयमा अब त्यही हो, अब विभिन्न ठाउँहरू गइरहेको हुन्थ्यो। मैले चाहिँ प्रोग्राममा त्यही क्राउडसँग धेरै अब फ्यानहरूसँग त्यो खालको हुन्छ नि, गीत गाउँदा सबैले गाउने त्यो कुराहरू याद गरिरहेको छु। प्रोग्रामहरूमा यस्तो रमाइलो हुन्थ्यो, अब अहिले अब गाह्रो भएर घरमा बस्नु परेको छ।
ओहो।
अनि खानेकुराहरू जुन बाहिर आफूलाई मन परेर खानेकुरा जुन खाइन्थ्यो त्यो कुराहरू अहिले खान पाएको छैन। त्यो कुराहरू एकदम मिस गर्छु। फ्रिडम जुन खालको माहौल थियो, कहिले आफूलाई जान मन लाग्नेको ठाउँमा मजाले जाने ठाउँहरू मिस गरिरहेको हुन्थ्यो। यो कुराहरू नै बढी मैले चाहिँ कन्सर्टहरू मिस गरिरहेको छु। अनि खानेकुराहरू, स्टुडियोमा गीत रेकर्ड गर्ने जुन त्यो स्टुडियोहरू, यही कुराहरू नै धेरै मैले मिस गर्न परिरहेको छु।
के कुरा चाहिँ बोध भइरहेको छ कमलजी? किनकि हामी अब जुन प्रकारले चरा चाहिँ जुन उडिरहेका थियौँ बाहिरी वातावरणमा, अहिले भित्र सीमित हुनु परेको छ। जस्तो चिडियाघरमा वन्यजन्तुहरूलाई राखिन्छ नि, त्यस्तो नै हाम्रो अवस्था भएको छ। हामी अहिले भित्र थुनिएका छौँ, बरु उहाँहरू खुल्ला रूपमा हिँडिराख्नु भएको छ। अब यो समयमा चाहिँ के कुरा चाहिँ तपाईँको मनमा खेलेको बोध भएको कुरा कि, किनकि यस्तो समय पनि हामीले अब फेस गर्नुपर्छ भनेर बिरलै सोचेका थियौँ, अहिले फेस गरिरहेका छौँ। के कुरा चाहिँ बोध भयो तपाईँको? किनकि त्यो समयभन्दा यो समय पनि एउटा समय रहेछ, हामीले यसलाई पनि झेल्नुपर्ने रहेछ, अथवा के कुरा चाहिँ सिक्नुभयो यो लकडाउनबाट र यो जुन अहिले विश्वमा जुन सन्तास फैलिएको छ यहाँबाट तपाईँले सिक्नुभएको पाठ चाहिँ के हो विशेष गरी?
जुन अब अहिले कस्तो छ भने अब हामीले जनावरलाई बन्देज गर्थ्यौँ, चिडिया खानामा बन्देज गर्थ्यौँ होइन, अब अरू कुराहरूलाई हामी बाँध्थ्यौँ। अहिले सेम चिज चाहिँ हामीलाई भएको छ कि हामी बन्द भएको छौँ हामी आफ्नो घरमा, र अब अरू चराचुरुङ्गीहरू अब खुला रूपमा उडिरहेको छ।
हो,
यो कुराले के हुन्छ भने अब हुन त एउटा राम्रो पक्ष चाहिँ के भएको छ भने प्राकृतिक हिसाबले जुन प्रकृतिलाई हामीलाई स्वच्छ हावा चाहिने थियो त्यो कुरा चाहिँ हामीले अहिले पाएको छौँ होइन।
काठमाडौँमा बसेर पाएको छौँ।
काठमाडौँमा जुन स्वच्छ हावा, यो खालको स्वच्छ हावा जहाँसम्म लाग्छ धेरै धेरै पछि हामीले पाएको छौँ जस्तो लाग्छ।
यस्तो काठमाडौँ पहिला देख्नु भएको थियो कमलजी?
र बाटोहरू पनि धेरै सफा भएको त्यो अब भिडियोहरू हेर्दाखेरि त्यो हिसाबले त्यो कुरा चाहिँ एकदमै राम्रो भएको छ। किनकि यो मौसमको हिसाबले अहिलेको समयमा पनि गर्मी छैन, शीतलै छ काठमाडौँ होइन। अनि तर जुन कुरा अब हामी कलाकारहरू जुन फ्रिडम भएर जुन क्रिएसन गर्न सकिन्थ्यो बाहिर, अब जति हामी घुमेर जुन कम्पोजहरू गर्न सक्थ्यौँ, अहिले घरमा बस्दाखेरि चाहिँ गाह्रो हुन्छ कि, किनकि
कम्पोजिसन निस्केको छैन अहिले त्यसो भए धेरै मात्रामा।
सोचेको जस्तो कम्पोज गर्नै नसकिने, किनकि मान्छेको माइन्ड भने पनि घुम्न पायो भने त्यो चिजहरूबाट हेरेर प्रभाव परेर कम्पोज गरिन्छ। तर अब अहिले त बन्द कोठामा बसेपछि त केही दिमाग नै शून्य हुँदो रहेछ, धेरै गाह्रो हुन्छ।
ठिक छ कमलजी, हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदै सम्पूर्ण तपाईँको दर्शक ब्रेनलाई, तपाईँको फ्यान फलोवर, श्रोता साथीलाई के भन्न चाहनुहुन्छ?
अनि अन्तिममा अब सबैजनालाई मैले आज अलिक कम अब मजाले नसुन्न पाए कति कुराहरू मैले मजाले पस्टाउनु पनि सकिनँ होला, यसको लागि सरी भन्न चाहन्छु। एबिसी टिभीलाई पनि एकदम धन्यवाद, सागरजीलाई पनि। त्यही हो, अन्तिममा सबैजना घरमै बस्नु होला। र अहिले जुन सीमाको कुरा पनि धेरै आएको छ, यो चिज पनि गलत भइरहेको छ, किनकि यसरी आफ्नो छिमेकीको यसरी ऊ हडप्न हुन्थेन। र अब जातको कुरा आइरहेको छ, कोरोना सँगसँगै कुराहरू बिस्तारै सावधान हुनेछ क्यारे होइन, राम्रो हुन्छ होला। र सबैभन्दा सर्वप्रथम त सबैजना घरमा बस्नुभएको छ, आफूलाई बिजी बनाइराख्नु होला, धेरै गाह्रो छ, आफूलाई जोगाउनु होला, सबैजनाले आफूलाई सुरक्षित राखौँ भन्न चाहन्छु।
Thank you so much Kamalji,
Stay safe, stay home भन्न चाहन्छु। Thank you,
तपाईँको विशेष समयको लागि thank you so much.
thank you so much Sagarji, तपाईँलाई पनि।
Kamal Khatri हुनुहुन्थ्यो आज हामीसँग विशेष कुराकानीको लागि यो लाइमलाइटमा, र हामीले तपाईँको जुन समय व्यतीत गरिराख्नु भएको छ घरमा बसेर, त्यो समयलाई अलिकति मात्र भए पनि साङ्गीतिक तवरबाट चाहिँ, सङ्गीतमय तवरबाट चाहिँ मनोरञ्जनात्मक बनाउनको लागि सानो कोसिस गरेका थियौँ। बिदा माग्छु अब, फेरि पनि भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, विशेष गरी लकडाउनको पालना गर्नुहोस्, घरमै बस्नुहोस्, बाहिर जानुभयो भने तपाईँ कोरोना भित्राउन सक्नुहुन्छ, त्यस कारणले घरमै बस्नुहोस्, स्वच्छ बस्नुहोस्, फेरि पनि भन्छु सफा बस्नुहोस् र एकदमै हेल्दी भएर बस्नुहोस्।